दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रश्मिता उदास। नेपाली युवाहरूको मुख्य श्रम गन्तव्य मध्येको एक दक्षिण कोरियाले आफ्ना इपिएस कर्मचारी फिर्ता लैजाने चेतावनी दिएको खबरका साथ हामी उपस्थित भएका छौं। नेपालमा रहेका रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत श्रमिक पठाउन सहजीकरण गर्ने मानव संसाधन विभाग एचआरडी कर्मचारीको सुरक्षाप्रति गम्भीर चासो व्यक्त गर्दै दक्षिण कोरियाले यस्तो चेतावनी दिएको हो। उसले सुरक्षाकै कारण आफ्ना कर्मचारी फिर्ता बोलाउन परे पुनः एचआरडीमा कर्मचारी पठाउन सम्भव नरहेको समेत नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। कोरियाको श्रम तथा रोजगार मन्त्रालयको मानव संसाधन हेर्ने विभागीय प्रमुखको नेतृत्वमा गएको टोली नेपाली दूतावासका अधिकारीलाई शुक्रबार आपतकालीन भेट गरी यस्तो जानकारी दिएको हो। कोरियाले नेपालमा इपिएस अन्तर्गत श्रमिक लैजान एचआरडी स्थापना गरेको छ। कोरियाको भाषा र सिप परीक्षा पास गरी बसेका नेपालीले रोस्टरको समय बढाउनु पर्ने माग गर्दै नियमित आन्दोलन गरेपछि कोरियाले यस्तो चेतावनी दिएको हो। भाषा परीक्षा उत्तीर्ण गरेकाहरूको आन्दोलनबाट आफ्ना कर्मचारीहरूको सुरक्षामा चुनौती थपिएको कोरियाको बुझाइ छ। भाषा परीक्षा पास गरेका नेपालीले रोस्टर अवधि थप, रोस्टरमा परेका 90% रोजगारी सुनिश्चित हुनुपर्ने माग राखेका छन्। रोस्टरमा रहेकालाई प्राथमिकता दिई दोस्रो चरणको परीक्षा गराउने, क्षेत्र परिवर्तन र 20 देखि 25 पटकसम्म रोजगारदाताको मागसँग प्रोफाइल मिलानको सुनिश्चितता गर्नुपर्ने लगायतका माग राखेर इपिएस शाखा ग्वारको सीबीटी र युबीटी हल भैँसेपाटी अगाडि धरना, जुलुस, आन्दोलन जारी छ। उनीहरूले राखेको मागको विषयमा छलफल गर्न नेपालले उच्चस्तरीय टोली पठाउने तयारी गरेको छ। यसका लागि कोरियाको उपमन्त्रीले फेब्रुअरीको अन्तिम साताको समय दिएको छ। कोरियाले 17 देश मध्ये सबैभन्दा बढी नेपालबाट नै श्रमिकलाई छनौट गरेको जानकारी दिएको छ। अहिलेसम्म कोरिया आएका विदेशी श्रमिक मध्ये 44.8% नेपाली छन्। गत वर्ष मात्रै 17 देशबाट आउने मध्ये 18% नेपाली श्रमिक आएका छन्। कोरियन अधिकारीले शुक्रबारको बैठकमा दूतावासका अधिकारीलाई जानकारी दिए। रोजगारदाताले पनि नेपाललाई प्राथमिकता दिइरहेको छ। कोरियाले भाषा परीक्षा पास गरेका विद्यार्थीको रोस्टरको समय 2 वर्ष मात्रै छ। 2 वर्षभित्र रोजगारदाताको छनौटमा नपरेमा पुनः भाषा परीक्षा दिनुपर्नेछ। कोरियाले सन् 2007 देखि नेपालीलाई लैजान थालेको हो। हालसम्म 1,21,000 जना गइसकेका छन्, जसमा 8,700 महिला छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट समस्या समाधानका लागि गठित छानबिन समितिले विस्तृत प्रतिवेदन मन्त्रालयमा पेश गरिसकेको छ। वैदेशिक रोजगार विभागले आन्दोलन पक्षले उठाएका विषयवस्तुलाई लिपिबद्ध गरिसकेको जनाएको छ। आफ्ना मागहरू लिखित रूपमा तयार गर्ने र योग्य सूचीमा भएर पनि दक्षिण कोरिया जान नपाएका सहभागीको जान नपाउनुको कारणमा कुनै कर्मचारी, व्यक्ति वा संस्थाको संलग्नता एवं कमी कमजोरी भएको पाइएमा छानबिन एवं अनुसन्धान गरी कानून बमोजिम कारबाहीको दायरामा ल्याइनेछ। इपिएस शाखाका प्रमुख टीकाराम ढकालद्वारा माघ 10मा जारी विज्ञप्तिमा भनिएको छ। कोरियन भाषा परीक्षा उत्तीर्ण गरी योग्य सूचीमा रहेका मागरत पक्षका दाजुभाइ दिदीबहिनीको दक्षिण कोरियाको रोजगारी सुनिश्चितताका लागि यो कार्यालय हरसम्भव प्रयासरत रहेको बेहोरा जानकारी गराउँदै वार्ताको माध्यमबाट मात्रै समस्या समाधान हुने हुँदा धरना, जुलुस, आन्दोलन जस्तो कार्यहरू नगर्न नगराउन हुन यो कार्यालय हार्दिक अपील गर्दछ।